Hello welcome back to my YouTube channel. यहाँलाई फेरि पनि राई शर्मिला भ्लग युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि यहाँहरूको खबर खबर के छ, सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। आज म पनि यहाँ एकदम ठिकठाक छु। पानी परेको छ हिजोबाट, पानी अहिले रहेको छ र आज चाहिँ विशेष मकै चढाउने कार्यक्रम। हाम्रो यहाँ छुनाले मकै चढाउन आँट्नु भएको छ। हाम्रो छुनाले यो बर्की बनाउँदै हुनुहुन्छ। लु लु छुना, मजाले मकै चढाएर आज के भन्दै पो चढाउनु अरे?
मकै चढाएर हजुर नयाँ नयाँ खेती चढाउँदैछौँ भन्नुपर्छ नि।
नयाँ खेती चढाउँदैछौँ। हाम्रो मकै यस्ता छन्, हावाले अलिअलि भए पनि जोगाइदिइराखेका छन्।
वर्षादिनको नयाँ खेती चढाउँदैछौँ भन्नुपर्छ।
हो त हो त, घरमा छोरा मान्छे छैन भने यसरी दुःख पाइन्छ। यति मात्रै हो, छुनाले दुःख पाउनुभयो। पोहोर पनि छुनाले नै चढाउनु भएको थियो मकै, यसपालि पनि छुनाकै हातबाट चढाउनु पर्ने जुरेको रहेछ।
2 साल त पराउँ न।
2 साल त पुऱ्याउँ, आया साल पनि छ। सिङ्के धुपको हाम्रो ठाउँमा चाहिँ अभाव भएर साथी कोइला कोइला लिएर चढाउनु पर्दछ।
यसो गएर लु मकै चाहिँ छिटो काटौँ है।
मकै काट्नु छिटो यो बरीलाई।
छिटो मकै चाहिँ काटौँ न। ए बडीलाई मात्रै
म छम कि छम एक घोगा अलिक कलिलो कलिलो आफै खानुपर्छ। कलिलो कलिलो
हेरेर काटो न।
कलिलो कलिलो काट्नु पर्दछ।
4 घोगा चाहिँ पुऱ्याउँ न। यसो मकै नकाटी त अब धुप त लगाइएन होला।
त्यही त, 3 घोगा त भयो।
लु मकै पनि साह्रै राम्रो काट्यो।
ल ल ल ल, ओहो हरियम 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 हरियम।
मकै हो पनि यो चाहिँ ठिक रहेछ है।
प्याजै रहेछ, गजब रहेछ।
4 घोगाको त धुपसँग 4 त हुन्छ, 3 4 घोगा त मकै त चढाउनै पर्छ, यो घरमा लानुपर्छ फेरि।
अन्त राम्रै राम्रो छुना सम्झेर मजाले के केलाई सम्झिनु पर्छ हौ, देवी देवता, नाग नगेनी, सिमे भुमे, अनि अरू
हो नि, अरू के त अनि जङ्गली सिकारी, यो जङ्गलमा महारानी सम्झिनुपर्छ, सबैको सम्झिनुपर्छ त हौ,
महारानी। यो देवदेवतालाई पुकार्नु मनाउनु गाह्रो छ।
सबै सम्झिनुपर्छ नि आफूले।
अन्त भुटुङटुङ पारेर दामी तरिकाले चाहिँ हामी आज नयाँ सालको नयाँ फल चढाउँदैछौँ।
भुटुङ पारेर चाहिँ
मरि पो गयो कि क्या आगो त, फुक्नु है फुक्नु है।
धुवा निस्केन भने त भएन त अनि।
यसरी तिनवटा पात टक्क राखेर चाहिँ
नयाँ
सिमे भुमेलाई देवदेवतालाई साँची राखेर आज हामीले मकै चढाउने जमर्को कस्दैछौँ। हाम्रो छुनाले ऊ भटाभट यसरी हेर्नु होला है साथी, हाम्रोतिर यसरी चढाइन्छ। अब कसरी चढाउँछन् तपाईँहरूकोतिर होइन।
अब सुरुक चाहिँ भयो कि, तर आगो पो मऱ्यो त, फुक्नु नभएको।
सुरु भयो है, सुरु चाहिँ भयो, तर आगो मऱ्यो कि क्या। त्यही त नि, हाम्रो मकै बाली यस्तो छ।
धुवा चाहिँ आयो भने त हुन्छ, बा धुवा पनि नआउने हो नि।
मकै बारी कोदो पनि यहाँभित्र रोपिएको छ। मकै बारी दराम दराम हरियो काँक्रो कराम कराम ल है। धुवा आएन भने चाहिँ त्यो पाती लाउनु भएको है, पाती चढाउनु भएको
सिकारी जङ्गली
आउँछ होला छैन।
महारानी
आयो है आयो। धुवा आएन भने त फेरि चढाएको बुझिएन अरे नि त। सिन्के धुप पनि छैन रहेछ हाम्रो गाउँमा, हाम्रो दोकानमा।
नयाँ वर्षको अहिलेको त्यसै गरेर मुख भए पनि हामी धुप लाउँदैछौँ है।
अलिक मजाले बक्साउनै छैन।
धुवाको मैले सबै सम्झिसकेँ त, महारानी पनि सम्झेँ त। धुप लगाएपछि त सम्झिनुपर्छ। दाहिने सिकारी चाहिँ पहिल्यै, जङ्गली
धुवा निस्क्यो है धुवा।
महारानी अलिअलि निस्क्यो भने भयो नि। त्यही भनेर त म अनि नुन सुन सबै सम्झेको छु, देब्रे देउराली सबै सबै सबै। कोकको चाहिँ होइन होला हौ पोल्नु,
हो नि कता
भेवा पो पोलिराखेको रहेछु।
यो पो पहिलेको त यस्तो पो भागमा आएछ। लु चरा मुसालाई पनि जुठो जुठो लायो भने पनि अब के गर्नु, जुठै पनि चढाउनै पर्यो।
नरिसाइदिनु होला होइन।
अन्ध मूर्खले यहाँ चढाउँदैछौँ।
हामी चढाउँदैछौँ यसरी, भुल भए माफ दिनु होला।
अब जानी नजानी भए पनि अन्ध मूर्खलाई त माफ दिन्छ।
देवी देउता देउराली।
सिमे भोमे नाग नगर्ने देवी देउडा सबै तैँले सिकारी अघि नै सम्झेको छु। जङ्गली महारानी देवी देउराली खोला नाला सिमे भोमे सबै चरा मुसा सबै सबै सम्झेको छु है। यसै गरी त हामीले चढाइन्छ।
अन्त
जानेको यति नै हो। अन्ध मूर्खले चलाएको चढाएपछि चढाएकै भयो। सबै जानिँदैन भए पनि अलिअलि सके पो मैले सके पो।
अलिअलि त लिइन्छ पारा।
धुवाँ आउँदैछ कि होइन यहाँ चाहिँ?
अलिअलि आउँदैछ।
हुन्छ यतिको भए पनि। अब के चाहिँ गर्नु त होइन,
आउँदैछ।
अलिअलि भए पनि भयो, धुवाँ त आयो। तर यो एकछिनमा मात्रै उठाउनु एकछिन यो।
भनेपछि हाम्रो मकै चढाउने कार्यक्रम सक्यो आजको।
सकेको।
छिटो मिठो हाम्रो सुन खतरै हो। ल साथी, आजको हाम्रो भिडियो कस्तो लाग्यो मकै चढाएको भिडियो? यहाँहरूलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गर्दा नबिर्सिदिनु होला भन्दै आजलाई हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।